अहिले संसारभर चलेको यो लोकतान्त्रिक बहुदलीय व्यवस्थाका विरुद्धमा, गणतन्त्रका विरुद्धमा कहीँ कतैबाट धावा बोलेर हामी आत्तिहाल्न पर्ने अवस्था छैन। लोकतन्त्रको सबभन्दा ठुलो सुन्दर पक्ष भनेकै के हो भने यहाँभित्र यो लोकतान्त्रिक व्यवस्था मन पराउँदिन भन्ने मान्छेले पनि आवाज राख्न पाउँछ, आफ्नो धारणा राख्न पाउँछ। उसले जनताले जसलाई छान्छ त्यही कुरो हो भन्ने कुरा, त्यसैलाई मान्ने कुरा नै लोकतान्त्रिक पद्धति हो। तर लोकतान्त्रिक पद्धति हो भन्दै गर्दा पनि कसैलाई पेलेर ठेलेर हेपेर जान पाइँदैन। त्यसका लागि हामीले गर्ने व्यवहारले जनताको मन जित्छ। यदि बन्दुकै तेर्साएर ठेलेरै पेलेरै म सरकारमा छु, म सत्तामा छु, म स्थानीय सरकारमा छु, म प्रदेश सरकारमा छु, म सङ्घीय सरकारमा छु, म निर्वाचित जनप्रतिनिधि हो, 5 वर्ष नभइकन जनताका बिचमा जानु पर्दैन, त्यति बेलासम्म मैले जे गरे नि हुन्छ भन्ने धारणा जबसम्म हामीले राख्छौँ त्यसले यो सबै व्यवस्थामाथि पनि चुनौती दिइरहेछ। पूर्व राजा ज्ञानेन्द्र शाहको जुन गतिविधि, उहाँका समर्थनमा देखिएका कुराहरूबाट धेरै आत्तिनुपर्ने कुरा केही छैन। उहाँका विषयमा पनि कुराहरू उठ्न सक्छ, ए चाहियो भन्ने कुरा नि हुनसक्छ, तर के छ भने यही व्यवस्था मानेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र मान्ने, त्यही संसदभित्र बस्ने, तीको भत्ता खाने, अनि यो व्यवस्था भएन भन्ने चाहिँ पाइँदैन। बाहिर निस्किनु पर्यो नि त। केही साथीहरू बाहिरबाट कुरा उठाइरहनु भएको छ, केही साथीहरू संसदमा पनि जाने, संसदको भत्ता पनि खाने, यही पद्धतिको सबै सुविधा उपभोग पनि गर्ने, अनि त्यहाँबाट फेरि यो व्यवस्था भएन भन्ने कुरा चाहिँ अब आम जनताले कसरी हेर्नुहुन्छ त्यो उहाँहरूको कुरा होला, मलाई यो उचित लाग्दैन। पहिलो कुरा। दोस्रो कुरा, 25 गतेको कुराले धेरै आत्तिन पनि तर्सिने पनि कुराहरू छैन। देशैभरिका मान्छेहरूलाई विभिन्न तरिकाले सबै यहाँ काठमाडौँमै उपस्थित गराउने हो भने देशभरिका जनता आउँदा यहाँ कति हजारौँ के के भन्छन्, मलाई लाग्छ खुला मञ्चमा पनि 30,000 कि कति जम्मा मान्छे अट्थ्यो। खुला मञ्चभरि हुँदा नि लाखा मान्छे जम्मा भयो भनेर हामीले भाषण गर्थ्यौँ, हाम्रै नेताहरूले भाषण गर्नुहुन्थ्यो, लाखजना 1 लाख मान्छे खुला मञ्चमा कहिले अट्दैन थियो भन्ने कुरो डाटा छ। त्यसैले लाखौँ मान्छे कहाँ कसरी उठे, कहाँ के भयो कसो भयो, यो हौवा अहिले सामाजिक सञ्जालको एउटा सुन्दर पक्ष सबै सुसूचित हुने ऊ पनि छ, अवसर मिलेको छ। तर सामाजिक सञ्जाल र यो सोसल मिडियाहरू जुन तरिकाले दुरुपयोग भइरहेछ त्यसतर्फ पनि हामी सबै सचेत हुनुपर्नेछ। तर त्यसका लागि कसैलाई गाली गरेर होइन, हामी सुध्रिएर जनताको विश्वास जितेर जनताको धारणा बुझेर निर्णय गर्नु पर्यो।